नमस्कार, म हुँ बालकृष्ण थापा, चौतारी टिभीमा तपाईँलाई स्वागत छ। राप्ती गाउँपालिका 4 मा रहेको श्री मावि मौरीघाटमा १६औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता भोलिदेखि सुरु हुँदैछ। यसै विषयमा हामीले विद्यालयका खेलकुद संयोजक सागर शर्मासँग केही कुराहरू सोधेका छौँ। सागर सरलाई यस चौतारी टिभीमा स्वागत छ। १६औं राष्ट्रपति रनिङ सिल्डको कति प्रतिशत तपाईँहरूले काम गरिसक्नु भएको छ?
सर्वप्रथम सरलाई धन्यवाद। यो १६औं राष्ट्रपति रनिङ सिल्डको तयारीको क्रममा हामी जे तयारीको कुरा गर्ने हामी अन्त्य अन्त्य छौँ। केही कुराहरू अब बाँकी भन्नको मतलब फिनिसिङका कुराहरू मात्रै बाँकी छन्। यहीँ हजुरले हाम्रो ब्याकग्राउन्डमा ग्राउन्डमा हेर्न सक्नुहुन्छ, ट्र्याकको काम तपाईँको कम्प्लिट भइसकेको छ, यसलाई अब रिपिट गर्ने मात्रै कुरा छ। भलिबल कोर्टहरू भइसकेको छ, कबड्डीको म्याटहरू बिछिसकेको छ है। अब तयारी हामीहरूको त्यसरी प्रतिशतमा भन्दाखेरि त तपाईँको एक्चुअल नै नहेर्ने हो भने त 95% भनौँ। अब कामको सुरुवातको हिसाबले सबै कुरा लगभग लगभग सबै चिजको व्यवस्थापन हिसाबले पनि 100% नै भन्न सकिन्छ तयारीको हिसाबले भन्दाखेरि। तर अब गाह्रो त्यही छ, सीमित स्रोत र साधन है, लिमिट बजेट छ, त्यही बजेटभित्र गर्नु परेको छ। काम गर्दाखेरि धेरै गाह्रो छ, जसको लागि हामीले धेरै सहयोगीहरूसँग हामीले सहप्रायोजनको कोसिस गरेर हामीले दाताहरू पनि खोजेका छौँ र उहाँहरूले पनि केही आर्थिक सहयोग गर्नुभएको छ। त्यसले गर्दा काम गर्नलाई केही सहजता त भएको छ है, तर त्यसमा पनि हामीलाई अपुग नै भएको छ। त्यसकारण मैले ती सहयोग गर्ने हाम्रा दाताहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु हजुर मार्फत। र अब खेलाडीहरू हाम्रो धेरै छ, खेलाडीहरूको सुरक्षाको लागि हामीहरूले बिमाको व्यवस्था गरेका छौँ। हाम्रो टोटल खेलाडीको सङ्ख्या भन्ने हो भने 837वटा छन्। ती हाम्रा कुल विद्यालय प्रतिस्पर्धामा आएका विद्यालयको कुरा गर्ने हो भने 35वटा विद्यालयहरू छन्, जसमध्येमा सामुदायिकतर्फ 21वटा विद्यालयहरू छन् र संस्थागततर्फ हजुरको 14वटा विद्यालयहरू रहेका छन्। र यसमा आबी र मावि सबै विद्यालयहरू प्रतिस्पर्धामा हुनुहुन्छ र यी विद्यार्थीहरूको सङ्ख्या पनि हाम्रो आबी र माविकै समग्र सङ्ख्या हो। र ती विद्यार्थी खेलाडी भाइ बहिनीहरूको सुरक्षाको लागि बिमाका कुराहरू अनि प्राथमिक स्वास्थ्यका कुराहरू अनि यहाँको अरू व्यवस्थापनको लागि सुरक्षा निकायसँग पनि हामीले समन्वयन गरेका छौँ है। यसरी हामीले यसलाई व्यवस्थित गरेका छौँ 16औं राष्ट्रपति रनिङ सिल्डको लागि।
अनि 15औं राष्ट्रपति रनिङ सिल्ड पनि यसै स्कुलमा भयो होइन?
हजुर,
15औं राष्ट्रपति रनिङ सिल्डको समयमा भन्दा अहिले तपाईँलाई गाह्रो साह्रो के परिरहेको छ?
मेन कुरा त बजेटकै कुरा हो, महँगी बजारको यस्तो छ होइन, त्यो एउटा समस्या छँदैछ। विगतको पनि अब हामी विजेता भएको हैसियतले हामीले यही विद्यालयमा आयोजना गरेका थियौँ र आयोजना गर्ने बेलामा पहिलो वर्ष आयोजना गर्दै गर्दा त उतार चढाव थियो, त्योभन्दा केही सहज त भएको छ, नभएको होइन है। अफिसियलहरूसँगको चिनजानी, ग्राउन्डको व्यवस्थापन पहिले गरेको कारणले गर्दाखेरि केही सहज त भएको छ। तर पनि अब एउटा सामुदायिक विद्यालय उसको आर्थिक स्रोत हुँदैन, ती स्रोतलाई जुटाउनको लागि समस्या त छ नै।
अनि तपाईँले अघि भनिहाल्नुभयो यो सहप्रायोजक पनि हामीसँग छ भन्नुभयो, यसले अहिले चाहिँ सहप्रायोजक भन्न मिल्ने हो?
हजुर, अहिले मसँग एक्चुअल डाटा उहाँहरूको मसँग उपलब्ध भइसकेको छैन, तर म आफै पनि गएको थिएँ सहयोग प्रायोजनहरू खोज्नको लागि। सँगसँगै हाम्रो व्यवस्थापन समितिको अध्यक्ष अनि हाम्रो के भन्छन् रे +2 कोअर्डिनेटरै भनौँ वासुदेव रिजाल, उहाँ सर र म तिनजनाको टिम हामीहरू हिँडेका थियौँ। त्योभन्दा अगाडि हाम्रो हेड सर सहितको टिम हामी हिँडेका थियौँ। तीबाट हामीहरूको जे कुछ राम्रो भएको छ, सहयोग गर्नुभएको छ उहाँहरूले। स्थानीय हाम्रा विशेष गरी व्यवसायी र ब्याङ्क अनि त्यसै गरी अहिले हामीलाई बहुत राम्रोसँग साथ दिएको छ हजुरको प्राइभेट सेक्टरले पनि एउटा सामुदायिक संस्थालाई पनि सहयोग गर्छ। हाम्रो प्राइभेट बोर्डिङ, हाम्रो श्रीन भ्याली पब्लिक स्कुलले पनि हामीलाई के भन्छ भने तपाईँहरूको उसमा हामी साथ दिन्छौँ भनेर केही रकम उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यो अवस्था छ।
अनि तपाईँले 100% अझ 100% नै काम भइसक्यो भनिरहँदा तपाईँको ब्याकग्राउन्डमा बन्दै गरेको स्टेज पुरा नभएको हो कि?
हजुर, त्यो हजुरले राम्रो क्वेसन गर्नुभयो, मलाई पनि राम्रो त्यस्तो लागेको थियो। 100% भन्दाखेरि भनौँ कि नभनौँ त मलाई लागेको थियो। यसरी हेर्दा के भने चाहिँ अब उयो अलि शीत हावा पानी मौसम हो, पानी बादल पनि देखिरहेछ है। यसले गर्दाखेरि टेन्टवालाले के भन्यो भने सर अहिले नलगाउँ, भोलि भिज्यो भने वेटी हुन्छ, राम्रो देखिँदैन, म भोलि लगाउँछु, त्यति बेला धुलो, बच्चाहरू फेरि खुला चौर छ, बाउन्ड्री छैन है।
त्यो कारणले गर्दाखेरि त्योमा क्षति पनि पुग्न सक्छ। अहिलेको यो अवस्थाले गर्दाखेरि यसलाई नलगाउँ, म भोलि फर्स्ट आवरमै लगाइदिन्छु भनेर भनेको छ। त्यही अनुसार नै रहेको बाँकी रहेको सर।
अनि यहाँ चाहिँ मुख्य अतिथिको रूपमा को आउँदै हुनुहुन्छ?
मैले जानकारी पाए अनुसार हाम्रो लुम्बिनी प्रदेश दाङ जिल्ला क्षेत्र नम्बर 1 का माननीय इन्द्रजित थारू उहाँ हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ।
अनि तपाईँहरूलाई अफिसियलहरूको लागि कस्ता कस्ता किसिमका रेफ्रीहरू आइपुग्नु भएको छ?
अफिसियलको लागि हामीले जिल्लासँग पनि समन्वयन गरेका छौँ र अब सीमित बजेटमा गर्नुपर्ने बेला स्थानीय हाम्रा राप्ती गाउँपालिकाभित्र अफिसियलको रूपमा काम गरेका हजुरको विगतमा जिल्लामा प्रदेशमा गएर मेडलहरू प्राप्त गरेका खेलाडी भाइ बहिनीहरूको सहयोगबाट अफिसियलको रूपमा उहाँहरूलाई प्रयोग गरेका छौँ हामीहरूले।
पोहोर साल चाहिँ कबड्डीमा अलिअलि विवाद जस्तो थियो, यसपालि तपाईँले त्यो कबड्डी टिम हेर्नको लागि अफिसियलहरू कुन चेन्ज गर्नुभएको छ?
व्यवस्था गरेको छु। अलिक फरक टिमले खेलाउँछ, फरक खेलाउँछ र प्रदेश स्तरको, केन्द्र स्तरको, जिल्ला स्तरका सबै गेमहरू खेलाएका फरक उसमा विद्यालयको इन्ट्रेस्ट नजुझ्ने खालको अफिसियलहरूको व्यवस्था गरेको छु।
तपाईँ चाहिँ यो स्कुलको खास के?
म यो विद्यालयको आयोजक विद्यालयको खेलकुदको संयोजक।
हस् त, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्।